यहाँहरूको अगाडि बसेर सबैभन्दा ठुलो कुरा मैले योभन्दा अगाडिको महायज्ञमा उपस्थित हुँदा पनि सायद भनेकी थिएँ, मन शान्त हुनु सबैभन्दा ठुलो कुरा रहेछ। हामी जे पनि गर्छौँ, जे चिजको सपना राख्छौँ, जहाँ पनि भौतारिन्छौँ, त्यो के का लागि भन्दा मन शान्त होस् भन्नका लागि नै हो। तसर्थ यहाँ उपस्थित हुनुभएका सम्पूर्ण जो जति पनि हुनुहुन्छ, हामी सबैको एउटै उद्देश्य छ, हामी सबैको मन शान्त होस् भन्नका लागि हामी यहाँ छौँ। र एउटा नेक उद्देश्यका साथ यो महायज्ञ आयोजना गरिएको छ। यहाँहरू सबैजनालाई थाहा छ, मानव सेवाका निमित्त। र हामी धेरै जसोलाई भोलेनाथको आशीर्वाद छ होला, हामीले धेरै चिज प्राप्त गरेका छौँ होला। हाम्रो घाँस बाँस कपासको सबै आधारभूत आवश्यकताहरू भगवान्ले पुरा गरिदिनु भएको छ होला, तर सबैको हकमा यो लागू नभएको हुनसक्छ। तसर्थ यो हाम्रो पनि जिम्मेवारी हो, एउटा मानव भएर अर्को मानवको सेवामा आउन सक्नु, यही नै हाम्रो जीवनको एउटा मात्रै सायद मरेर स्वर्ग पुगिन्छ भन्छ नि, यहीँ बसी बसी पनि स्वर्ग पुग्न सकिन्छ, तर अर्काको सेवामा आफ्नो जीवनलाई लगाउन सक्नु पर्यो। तसर्थ त्यो एउटा अवसर यो महायज्ञले हामीलाई प्रदान गरेको छ। हामी सबैजना जुट्यौँ भने सायद हाम्रो अगाडि हाम्रो वरपर कोही पनि घाँस बाँस र कपास विहीन भएको देख्न नपरोस्। र यहाँहरू जति पनि आज उपस्थित हुनुहुन्छ, श्री पशुपतिनाथसँग कामना गर्दछु यहाँहरू हरेकको मनोकामना जे लिएर आउनुभएको छ त्यो पूर्ण होस्, यहाँहरू सबैजनाको मन शान्त होस्। र यो अवसर प्रदान गर्नुहुने सम्पूर्ण आयोजक टिमलाई फेरि पनि एकपटक धन्यवाद दिन चाहन्छु। मानव सेवा आश्रम, त्यस्तै निमन्त्रणा गरिदिनु हुने मानव सेवा फाउन्डेसन, त्यस्तै गरेर राधिका हमालजी हुनुहुन्छ र सधैँ सम्झिनुहुन्छ र यो अवसर प्रदान गरिदिनुहुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद। र मेरो कुरालाई एकदम ध्यानपूर्वक सुनिदिनु भएको छ। यो श्रावणको महिना म पनि भेजिटेरियन हुन्छु र हरेक सोमबार पनि व्रत बस्छु। तसर्थ यो श्रावणमा भोलेनाथले उहाँको प्राङ्गणमा निम्तो दिनुभएको छ, किनभने भगवानको आज्ञा बिना त केही पनि सम्भव छैन र त्यो मैले आज प्राप्त गरेकी छु। यहाँलाई फेरि पनि एकपटक धन्यवाद दिँदै श्री पशुपतिनाथलेसँग सबैजनाको कल्याणको कामना गर्दछु। धेरै धेरै धन्यवाद।
धेरै व्यक्तित्व नेपाली चलचित्र जगतका ताराहरूको हाम्रो बीचमा आगमन भएको छ। अभिनेत्री केकी अधिकारी, त्यसै गरी गौरव पहाडीज्यू अनि मनिष राउत लगायत हाम्रो सम्पूर्ण आदरणीय कलाकारज्यूहरूलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। र यहाँहरू अब सबैजना बसौँ त। ल, जय बोलो भागवत भगवानको हामी बार बार यही निवेदन गरेका छौँ, यो संसारमा हामीले प्राप्त आइसके पछाडि केही पवित्र कर्म गरौँ।
जय हो।
यही सङ्कटमोचन विराट ज्ञान महायज्ञका।
लौ न त माइत नघर हुने मन छ र लौ, न त माइत नघर हुने मन छ र। आहा, कुनै पनि महिलाले चाहँदैमा छोरी पाउने होइन, कुनै पनि महिलाले चाहँदैमा छोरा पाउने होइन। यसपालि पेट बोकेकी छु भनेर छोरी पाउने, यसपालि पेट बोकेकी छु भनेर छोरा पाउने होइन। कुनै पनि महिलालाई दुई वा दुईभन्दा बढी छोरी जन्माइन् भने समाजमा हेला सुरु हुन्छ। यस्तो नहोस्, पुरुष प्रधान देशमा महिलामाथि अन्याय नहोस् भनेर मैले यो एल्बम निकालेको हुँ। सबैजनाले एकचोटि हात माथि गरेर हल्ला गरेर सुनाइदिनुहोस् मलाई। कसैले पनि जान्न म त त्यो गरेर भन्न नपरोस्, कसैले पनि छोरी पाएको बहानामा हेला सहन नपरोस्। म कलाकार नबिन पौडेलको आह्वान यही नै हो। एकचोटि हातमाथि गरेर फेरि हल्ला सुनाउनु ल, 1 2 3 हो। Thank you. यो जोस जाँगर चाहिन्छ। अब कृष्णमूर्तिजी महाराजलाई म शिर निहुर्याएर नमन गर्न चाहन्छु। यस्ता कामहरू सधैँभर सबै ठाउँमा भइरहन्, सातै प्रदेशमा भइरहन् र दीपजी जस्ता उद्घोषण कला भएका व्यक्तित्वहरू, कोष खड्का जस्ता उद्घोषण कला भएका व्यक्तित्वहरू जन्मिरहन्, उहाँहरूको उद्घोषण कलाले सबैलाई मन्त्रमुग्ध पारिरहन्, मेरो शुभकामना छ। र हाम्री प्यारी बहिनी, सबैकी प्यारी बहिनी, लोकप्रिय गायिका, चर्चित गायिका राधिका हमाल बहिनीलाई म शिरदेखि सम्मान गर्न चाहन्छु। बहिनीले मलाई ढिलो खबर गरेर आज म ढिलो आएँ, अन्यथा कति रमाइलो पशुपतिनाथैमा कति रमाइलो, कति रमाइलो, कति रमाइलो, पशुपतिनाथैमा कति रमाइलो, कति रमाइलो, कति रमाइलो, पशुपतिनाथैमा कति रमाइलो, छिटो कति रमाइलो, कति रमाइलो, पशुपतिनाथैमा कति रमाइलो, कति रमाइलो, कति रमाइलो, पशुपतिनाथैमा कति रमाइलो, कति रमाइलो, कति रमाइलो, पशुपतिनाथैमा कति रमाइलो। सबैले हात देखाउनु एकचोटि, सबैजना हेरौँ त। कति रमाइलो, कति रमाइलो, पशुपतिनाथैमा कति रमाइलो, कति रमाइलो, कति रमाइलो, पशुपतिनाथैमा कति रमाइलो, ए पशुपतिनाथैमा कति रमाइलो। हो कि होइन हो? सबैजना एकछिन नाचेर है, हात देखाएर नाचेर हेर्नु ल। अहो अहो, यहाँ बिचमा नि उठ्नु न, बिचमा दिदीबहिनी प्लिज उठेर हो। ए कहिले नभुलाउ दिदी बहिनी, ए कहिले नभुलाउ, मुखमा राम हातमा काम कहिले नभुलाउ, कहिले नभुलाउ, कहिले नभुलाउ, हातमा काम मुखमा राम कहिले नभुलाउ, सबले कहिले नभुलाउ, कहिले नभुलाउ, हातमा काम मुखमा राम कहिले न, हात देखाएर खोइ खोइ, कहिले नभुलाउ, कहिले नभुलाउ, हातमा काम मुखमा राम कहिले नभुलाउ, कहिले नभुलाउ, कहिले नभुलाउ, हातमा काम मुखमा राम कहिले नभुलाउ, कहिले नभुलाउ, कहिले नभुलाउ, हातमा काम मुखमा राम कहिले नभुलाउ, कहिले नभुलाउ, कहिले नभुलाउ, हातमा काम मुखमा राम कहिले, सबैले गाउनु त सबैले, कहिले नभुलाउ, कहिले नभुलाउ, हातमा काम मुखमा राम कहिले नभुलाउ, ए हातमा काम मुखमा राम कहिले नभुलाउ। हो कि होइन हो? सबैले भनौँ श्री पशुपतिनाथको, श्री मानव सेवा फाउन्डेसनको। ए जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, सबले जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, सबले जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला, जाने कहाँ होला, ए उनै रामलाई थाहा होला, जाने कहाँ हो कि होइन हो? एकचोटि बिचमा उठेर न, एकचोटि बिचमा उठेर हेरौँ त, एकचोटि पुरुष साथीहरू एकचोटि उठाउँ त। ए बिचका साथीहरू कति अल्छी, किन अल्छी भएको? ए केलाई रुनी हो, केलाई रुनी हो, मरे माटा मुनि हो, केलाई रुनी हो, सबले केलाई रुनी हो, केलाई रुनी हो, मरे माटा मुनि हो, केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माटा मुनि हो, केलाई, सबैले हात देखाएर खोइ, केलाई रुनी हो, केलाई रुनी हो, मरे माटा मुनि हो, केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माटा मुनि हो, केलाई, यता खोइ हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माटा मुनि हो, केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी माटा मुनि हो केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माटा मुनि हो केलाई रुनी हो, केलाई रुनी हो, केलाई रुनी हो, मरे माटा मुनि हो केलाई रुनी हो, ए मरे माटा मुनि हो केलाई रुनी हो, ए मरे माटा मुनि हो केलाई रुनी हो। श्री पशुपतिनाथको, श्री मानव सेवा फाउन्डेसनको, श्री नबिन पौडेलको, सम्पूर्ण दर्शक दीर्घाहरूको जय राधे राधे। कति राम्रो जोस, कति राम्रो जाँगर। तपाईहरुको माझमा त अरू गीत गाउनु पनि मन थियो, तर के गर्नु, समयको एकदमै पाबन्दी छ। मलाई दिपजीले सायद इसारा गरिसक्नु भएको छ, मैले नहेरे पनि बुझ्दछु। तपाईँ सम्पूर्ण आमा बुबा, दाजुभाइ, दिदीबहिनी जस जसले यहाँ उपस्थिति जनाउनु भएको छ, तपाईहरुको मन भएर नै यहाँ आउनुभयो हो। दुई चार पैसा दान पनि गरेरै जानुहोला। पुण्यको लागि हामीले कता कता के केमा खर्च गर्छौँ भने हामीले यस्तो पुण्य कार्यमा दुई चार पैसा दान गर्दा हाम्रो केही पनि खोटिँदैन। त्यस कारणले एकचोटि सबैजनाले चिच्याएर भन्नु त, जय मानव फाउन्डेसनको,